धरानको सर्दु खोलामा चाहिँ पटक पटक चाहिँ उत्खनन भएको छ हैन, खोलाको उत्खनन भएको छ र फेरि यो खोला चाहिँ फेरि उत्खनन भयो भने हैन तपाईहरुले चाहिँ कस्तो कदम चाल्नुहुन्छ बताइदिनुहोस् त।
हजुर हजुर। अब यसमा के छ भने हामीले अहिले चाहिँ जुन अभियान गरिरहेका छौँ यो बेतिथि, कुसंस्कार र भ्रष्टाचारको अन्त्य हुनुपर्छ, जसबाट चाहिँ समुन्नत देश बनोस् र सुखी नेपाली हुन्, हाम्रो आशा यो हो। र एउटा अहिले नवनिर्वाचित मेयर हर्क साम्पाङले भन्नुभएको छ, यहाँका सम्पदाहरू मासेर विकास मलाई चाहिँदैन भन्नुभएको छ। सही हो, यो क्षणिक विकासले हुनेवाला केही पनि छैन। अहिले जुन जसरी धरानमा चाहिँ जुन यो गिटी बालुवाहरू जसरी उत्खनन भइरहेको छ, कालान्तरमा त्यसले त के हुन्छ भने बाढी पहिरो लिएर आउँछ, त्यहाँको जनजीवन त ध्वस्त बनाउँछ नि। जाडो हो भनेर नि ओछ्यानमा सुतिरहँदा जाडो हो भनेर पिस्तोललाई न्यानो बनाउन पिसाब फेरियो भने क्षणिक न्यानो त हुन्छ, तर कालान्तरमा त दुर्गन्धित पनि हुन्छ, चिसो पनि हुन्छ नि। यसरी नै उत्खनन गरेर चाहिँ त्यहाँका साधन स्रोतहरू चाहिँ दोहन गर्ने हो भने, केटी बालुवाहरू निकालिरहने हो भने समग्र धरान नै सङ्कटमा पर्छ। यसलाई हुन दिनु हुँदैन, यसलाई रोक्नुपर्छ भन्ने नै हाम्रो अभिमत हो। चुरे क्षेत्र दोहनले गर्दाखेरि समग्र तराई नै भरि चाहिँ के हुन्छ भने बाढी पीडितले चाहिँ आक्रान्त भएर चाहिँ त्यहाँबाट मान्छेहरू नै विस्थापित हुनुपर्ने अवस्था छ। त्यहाँका चाहिँ उब्जाउ जमिनहरू नै सबै सकिने अवस्था छ। यसबाट रोकिएन, हामी बेलैमा सचेत भएनौँ भनेदेखि यो चाहिँ देशको लागि विकास होइन, दुर्भाग्यपूर्ण। वास्तवमा हर्क साम्पाङको अभियानलाई मूल्याङ्कन गरेर नै त्यहाँका जनताहरूले अहिले मेयर जस्तो पदमा चाहिँ जिताएका छन्। हेर्नुहोस्, उहाँको यो चुनाव प्रचार प्रसारमा हेर्नुभयो भने उहाँ एक्लै हिँडेको देखिन्छ, एक्लै जुन छ अरूले विभिन्न साधन स्रोत र जुन परिचालन गरेका छन्, उहाँ अरू अरू जुन राजनीतिक पार्टी र अरू उम्मेदवारहरूको पछाडिको तडक बडक हेर्नुहोस् र हर्क साम्पाङले जुन आफ्नो चुनाव प्रचार प्रसार गरिरहेको हेर्नुहोस्, आकाश जमिनको फरक छ। उहाँ त एउटा त भुइँ, एउटा चाहिँ ग्राउन्ड लेभलबाट उठेको मान्छेलाई जनताले किन पत्याए भनेपछि उहाँका अभिव्यक्ति, उहाँको कार्यहरूलाई नै उहाँहरूले यो चाहिँ अनुमोदन गरेको हो नि त। अब धरानवासीहरूलाई चाहिँ हामीले तिनीहरूले चाहिँ स्वच्छ पानी पिउनुपर्छ, उहाँहरूले पनि बाँच्नुपर्छ र राज्यको सम्पत्ति सुरक्षा हुनुपर्छ भनेर लागेका हौँ। उहाँहरूले मलाई धावा बोल्नुभएको छ, यो कुरो म सार्वजनिक गर्दै जान्छु र उहाँहरूले जनतासँग जवाफ दिनुपर्छ। जनताहरूले नै उहाँहरूको चाहिँ के हुन्छ भनेदेखि क्रियाकलापलाई मूल्याङ्कन गर्नुहुनेछ र यसैबाट चाहिँ मैले न्याय प्राप्त गर्छु भन्ने मैले लागेको छ। तर जुन अहिले न्याय क्षेत्रमा भएका विकृति अथवा यहाँ भइरहेका भ्रष्टाचारहरू चाहिँ को चाहिँ हामी उजागर गर्छौँ। उजागर गरिरहँदाखेरि हामीलाई कुनै किसिमको चाहिँ बाधा, विरोध, धम्की आउँछ भने हामी डराउनेवाला छैनौँ, त्यसको प्रतिकार गर्दै जान्छौँ। शरीरमा एक थोपो रगतले साथ दिउन्जेल हाम्रो अभियान अगाडि बढिरहन्छ। यदि उनीहरू त्यसका लागि मार्छन् भनेदेखि जनताहरूले मूल्याङ्कन गर्छन्, मार्छन् भने ठिक छ।
मेरो अनलाइन टिभी।
सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर भर्खरै चाहिँ धरान पुगेर आउनुभयो, हर्क साम्पाङजीलाई नि भेटेर आउनुभयो होइन। अब तपाईँले सर्दु खोलाको कुरा पहिलेदेखि उठाइरहनु भएको, ललिता निवास प्रकरणमा मन्त्रीहरूको नाम बाहिर ल्याउने तपाईँ नै हो। के रहेछ त त्यहाँको भ्रष्टाचार प्रकरणमा अहिलेको वर्तमान सभामुखलाई तपाईँले पटक पटक इङ्गित गरेर सबुतहरू पेश गर्नुभयो। अब कारवाही हुने सम्भावना हर्क साम्पाङको जितले कतिको बढ्छ अथवा त्यसमा कतिको काम अगाडि बढिरहेछ, के अनुभव गर्नुभयो, कस्तो छ त्यहाँको अपडेट्स?
म धरान भ्रमणमा गएँ, तर मेरो व्यक्तिगत पनि काम भएको हुनाले हाम्रो मेयरज्यूलाई मैले भेट्ने मनसुबा हुँदाहुँदै पनि समय मिल्न सकेन र यो धरान स्थिति धरानवासीहरूलाई चाहिँ पानी पिलाउने उद्देश्यले अधिग्रहण भएको यो 209 परिवारको 348 बिघा 5 कट्ठा 15 धुर जग्गा हामी सरकारको नाममा ल्याइ छोड्छौँ भनेर हामी पनि अभियानमा छौँ।
यसका लागि हर्क साम्पाङले पनि हामीलाई साथ दिनुहुन्छ, यो अभियानमा उहाँ पनि हुनुहुन्छ र साथ दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। म मेरो 2-3 दिनको भ्रमणमा
पहिला पहिला चाहिँ भेटघाट भएको थियो?
पहिला पहिला पनि मेरो भेटभाट भएको छैन, तर त्यो अभियानका अभियन्ताहरूसँग मेरो धेरैजनासँग भेट भएको छ।
हजुर।
एकजना त मरेर गइसक्नुभयो, दुःख लागेको छ। उहाँ मरेर गएको 2-3 महिनामा नि हामीले 183 बिघा जग्गा चाहिँ फिर्ता ल्याइसक्यौँ। हाम्रो अभियानले गर्दाखेरि 183 बिघा जग्गा फिर्ता आइसक्यो। सम्मानित सर्वोच्च अदालतमा एउटा मुद्दा विचाराधीन पनि छ, तर माफियाहरूले अदालतलाई पनि प्रभावमा पार्न खोजेका केही हामीले गतिविधिहरू सुन्नमा आएका छौँ, बुझ्नमा आएको छ। र त्यसलाई अझ त्यो मुद्दाभन्दा हामी दर्बिलो तरिकाले चाहिँ हामीले त्यसलाई प्रस्तुत हुनुपर्छ भनेर अदालतको ढोका घचघचाउन अर्को मुद्दा पनि प्रस्तुत गरेका छौँ। लगभग हाम्रो सोमबार मङ्गलबारतिर मुद्दा दर्ता पनि भइसक्छ। र अहिले देखिरहेको, अहिले भोगिरहेको मेरो अनुभवमा के देखिन्छ भन्दाखेरि प्रजातन्त्र लोकतन्त्रका लागि, विधिको शासनका लागि भनेर धेरै आन्दोलनहरू भए, तर यहाँ लोकतन्त्र होइन लुटतन्त्र भयो, प्रजातन्त्र होइन यहाँ मनपरीतन्त्र भयो। अब तपाईँले पनि बुझिरहनु भएको छ, देखिरहनु भएको छ। हामीले यो सर्दु जलाधार क्षेत्रको कुरा उठाइरहँदाखेरि हाम्रा चाहिँ सभामुखका चाहिँ स्वकीय सचिवले पनि हाम्रो सङ्घर्ष समितिका केही साथीहरूलाई भेटेर त्यसलाई बाँच्न मन छ कि छैन अरे सन्देशहरू पठाइसक्नु भएको छ।
तपाईँहरूलाई
यो दुःखद कुरा हो। उहाँले उहाँको सचिवको सक्रिय सचिवले भन्ने कुरा आयो, मलाई सक्रिय सचिवको नाम ठ्याक्कै थाहा छैन।
स्वकीय सचिवको नाम के हो?
हाम्रो जिम्मेवार पदाधिकारीहरूलाई नै उहाँले चाहिँ त्यसरी भनेर पठाउनु भएछ र उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने यस्तो कुरा आइरहेछ भन्दाखेरि ठिक छ, मलाई धरानको जग्गा चाहियो भनेर हामी लडेका होइनौँ, राज्यका लागि लडेका हौँ। अब धरानवासीहरूलाई चाहिँ हामीले तिनीहरूले चाहिँ स्वच्छ पानी पिउनुपर्छ, उहाँहरूले पनि बाँच्नुपर्छ र राज्यको सम्पत्ति सुरक्षा हुनुपर्छ भनेर लागेका हौँ। हामीले सभामुखको पनि विरोध गरेको होइन, त्यसमा कुनै पनि व्यक्तिको हामी व्यक्तिगत रूपमा नङ्ग्याउन लागेको होइन। हामीले चाहिँ के हुन्छ भने राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्नु पर्यो भनेर हामीले अभियान चलाएको। अब त्यसमा उहाँले गल्ती गर्नुभएको छ, उहाँले नियम कानुनको उल्लङ्घन गर्नुभएको छ, राष्ट्रघाती काम गर्नुभएको छ भने उहाँको नाम त जोडिन्छ, हामीले नजोडौँ भनेर नजोडिने होइन। र यसमा चाहिँ के देखिन्छ भन्दाखेरि सभामुख अग्नि सापकोटाले निज स्वार्थका लागि, आफ्ना केही पार्टीका मान्छेको लागि र आफ्नो पार्टीकै नेतृत्वमा चाहिँ यो काम चाहिँ गरेको भन्ने उहाँले गरेको निर्णयबाटै देखिन्छ। अब यहाँभन्दा पूर्व सभामुख माओवादीको हाम्रो अन्सारी पनि त्यो जग्गामा गएर चाहिँ उद्घाटन गर्ने केही कार्यक्रमहरू, त्यहाँ सहभागी हुने कार्यक्रममा सहभागी हुनेहरू देखिरहेको छ। त्यसरी नै अहिले प्रदेश प्रमुख पनि साम्पाङलाई पनि बोलाएको रहेछ एउटा कार्यक्रममा, तर साम्पाङ जानु भएन। त्यो विवादित ठाउँमा म जान्न भनेर आफ्नो अडान लिनुभयो। राज्यका लागि उहाँले महत्त्वपूर्ण काम गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ। तर प्रदेश प्रमुख जानुभयो अरे, त्यो विवादित ठाउँमा गएर उहाँले कार्यक्रम गर्नुभएछ, यो दुःखको कुरा हो। हामीलाई मात्रै होइन, राष्ट्रको लागि, राष्ट्रलाई नै दुःख हो। जिम्मेवार व्यक्तिले त्यो विवादित ठाउँमा गएर चाहिँ संरक्षण दिन खोजेको जस्तो देखिन्छ। यो उहाँको लागि चुनौती पनि हो र दुर्भाग्यपूर्ण पनि मलाई छ जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूलाई म के भन्छु भन्दाखेरि विशुद्ध रूपमा धरानमा चाहिँ के रहेछ भने पानीको धेरै समस्या रहेछ। साबिकदेखि नै, पहिलेदेखि नै जमिनमा पानी नआउने, त्यो पहाडको फेदीमा भएको ठाउँ जहाँ पानी छैन त्यो सहर जीवन्त रहन सक्दैन। मुख्य कुरो त हावा, पहिले प्राण धान्नको लागि पहिले हावा हो, दोस्रो त पानी हो नि त। पानी नभए ठाउँमा त कुनै बस्ती बस्न सक्दैन। अब त्यसको एउटै त्यतिखेर चाहिँ जुन 33 सालमा राजा वीरेन्द्रले पूर्वाञ्चल भ्रमणको क्रममा यो चाहिँ धरानवासीहरूको आवाजलाई उहाँले के गर्नुभयो भनेदेखि त्यो पानीका स्रोत धरानदेखि माथिका चाहिँ मुचुङ्गा डाँडाहरू लगायतका सर्दु क्षेत्र भन्नाले चाहिँ त्यो धरानमाथिको डाँडो मुचुङ्गा डाँडा लगायतका ठाउँ आउँछ। ती डाँडामा रहेको जुन पानीका स्रोतहरू संरक्षण गर्ने र धरानको माथि जाने बाढी पहिरो सुरक्षा गर्न के गर्नुभयो भन्दाखेरि त्यहाँको बस्तीलाई उठाएर अन्यत्र सट्टा भर्ना दिने र त्यहाँको 348 बिघा 5 कट्ठा 15 धुर जग्गा राज्यको नाममा लिने र त्यहाँ वृक्षारोपण गर्ने। एकपल्ट 90,000, एकपल्ट 50,000 चाहिँ नर्सरी बिरुवाहरू, बोट बिरुवाहरू लगाएर त्यहाँ वृक्षारोपण गरेको पनि देखिन्छ। वृक्षारोपण गरेको आशय के थियो? मूल रूपमा त्यहाँ भएका पानीका स्रोतहरूको संरक्षण गर्ने र त्यहाँ भएका पानीको स्रोतहरू चाहिँ धरानवासीहरूलाई ल्याएर पानी खुवाउने एउटा। दोस्रो कुरो के हुन्छ भने त्यहाँबाट जाने बाढी पहिरोबाट चाहिँ संरक्षण गर्नु। त्यो महान उद्देश्य हो, राम्रो उद्देश्य हो। र ती कुराहरूलाई त्यहाँका जनताहरूले, त्यहाँका बासिन्दाहरूले स्वीकार गरे। स्वीकार गरेर के छ भन्दाखेरि मोरङको बयरवन भन्ने ठाउँमा जग्गा सट्टा भर्न पनि दियो, जङ्गल क्षेत्रबाट दिएको छ। हेर्नुहोस् है, अब उहाँहरूले पाएको पूर्जा जङ्गल क्षेत्रबाट हो, अहिले पनि फिल्डमा जङ्गलै लेखिएको छ, त्यो उहाँहरूले पूर्जा लिनुभयो। तर यसमा के रहेछ भन्नुहुन्छ भन्दाखेरि सर्दु जलाधार क्षेत्रमा जति जग्गा छ नि त्यसको आधा मात्रै प्राप्त गर्ने सट्टा भर्न दिँदा, तर एक बिघाभन्दा नघटाई, एक बिघाभन्दा नघटाई, एक कट्ठा रहेछ भने एक बिघा पायो, एक बिघा रहेछ भने एक बिघा पायो, दुई बिघा रहेछ भने एक बिघा पायो। एक बिघामा नघटाइकन 50% अथवा 50% मात्रै दिने भन्ने सरकारको नीति रहेछ। अब त्यो डाँडो भयो, तराईमा त खेतीयोग्य जमिन, अनि त्यस कारणले जनताहरूले पनि स्वीकार गरे। कतिपय मान्छेहरूलाई त्यतिखेर राजा वीरेन्द्रले 180 परिवारलाई मात्रै चाहिँ सट्टा भर्ना दिने भने आएर छ, पछि थपेर 209 परिवार भयो। अरूले स्वेच्छाले पनि हामी यो के भन्छ भने धरानवासीहरूलाई पानी खुवाउनको लागि हामी दिन तयार छौँ भने त्यो चाहिँ त्यो पानीका स्रोतहरूलाई चाहिँ जोगाउनु आवश्यक थियो, त्यो जमिन उनीहरूले स्वेच्छाले पनि दिएको छ। त्यस कारणले राजा वीरेन्द्रले 180 परिवारलाई उठाउने भने पनि पछि गएर 209 परिवारको 348 बिघा 5 कट्ठा 15 धुर जग्गाहरू चाहिँ अधिग्रहण भएको हो। र 2045 सालमा चाहिँ सरकारद्वारा गठित आयोगले सर्दु क्षेत्रबाट विस्थापित 209 परिवारलाई मोरङको बयरवनमा 243 परिवारलाई 243 बिघा जग्गा चाहिँ सट्टा भर्ना दिइसकेको भन्ने प्रतिवेदन पनि आएको छ, लिइसकेको छ। त्यो प्रतिवेदन लिइसकेपछि 2035 सालमा चाहिँ निर्णय गरेर अञ्चलाधीशको अध्यक्षतामा बसेको एउटा मिटिङले के गरेको छ भन्दाखेरि यो जग्गा सर्दु क्षेत्रको जग्गा चाहिँ तत्कालीन श्री 5को सरकारको नाममा श्रेष्ठता कायम गर्ने भन्ने निर्णय गरिसकेको देखिन्छ। तर मालपोत कार्यालयले त्यो निर्णय कार्यान्वयन गरेन। निर्णय कार्यान्वयन नगरिसकेपछि के भयो भन्दाखेरि कालान्तरमा समय बित्दै गयो, कोशी राजमार्ग बन्यो, अनि पहाडी के अरे यो सहरी क्षेत्रका पहाडी जुन अग्ला अग्ला ठाउँ छन् तिनीहरूको भाउ बढ्दै गयो, मूल्य बढ्दै गयो, रिसोर्टहरू सञ्चालन हुँदै गए। त्यसपछि माफियाहरूको आँखा लागेको देखिन्छ। अनि ती जसले सट्टा भर्ना लिएर चाहिँ ती मान्छेहरू गइसकेका थिए तिनीहरूको नाममा चाहिँ दाखा नभएको हुनाले उनीहरूको नाममा चाहिँ त्यो जग्गाहरू थियो अथवा उनीहरूको बाबुबाजेको नाममा जग्गा थियो, उनीहरूलाई ल्याउँदै नामसारी गर्दै तिरो तिर्दै अनि उनीहरूलाई चाहिँ कौडीको भाउ लगभग उनीहरू त जग्गा पाइसकेका छन् नि त, अन्त त्यो पाएको पैसा त सित्तै भयो। कौडीको भाउमा जग्गा लिएर माफियाहरूले चलन गरे। चलन गरिसकेपछि के भयो भन्नुहुन्छ भने 58 सालमा गएर त्यहाँका जनताहरू नि उठे, यो त अधिग्रहण भइसकेको जग्गा हो, सट्टा भर्ना पनि लिइसकेको छ, यो जग्गा रोक्नु पर्यो भनेर जीविसमा त्यतिखेर जनप्रतिनिधिहरूलाई दबाब दिए। जीविसले चाहिँ 2058 साल असार 18 गते चाहिँ पत्र लेखेर यो जग्गा रोका भयो। जग्गा रोका भयो। जग्गा रोका भइसकेपछि त्यहाँमध्येको एकजना बिर्खे राई भन्नेलाई माफियाहरूले फेरि साथमा लिएर सर्वोच्च अदालतमा मुद्दा हालेछन्। अनि बिर्खे राईले मुद्दा हालिसकेपछि उसले के भन्यो भने मेरो हजुरबा सुरागी राईको जग्गा हो यो जग्गा चाहिँ यो जग्गाको सट्टा भर्ना हामीले पाएका छैनौँ, तर यो जग्गा पनि रोका गरिदियो, हामीले भोग चलन गर्न दिएन। रिट हाल्यो, सर्वोच्चमा लिखित जवाफ आयो। जीविसले के लेखेको छ भन्नुहुन्छ भने यो बिर्खे राईले होइन, उसको हजुरबाउ सुरागी राईले जग्गा सट्टा भर्ना पाएको हो, उसको जग्गा चाहिँ सट्टा भर्ना पाएको किता भनेको मोरङ जिल्लाको बयरवन गाविस वडा नम्बर 9 ऐ किता नम्बर 20बाट 2 बिघा 10 कट्ठा 10 धुर जग्गा सट्टा भर्ना पाइसकेको छ भन्ने लेखिजा भने दियो। हेर्नुहोस्, त्यहाँभन्दा प्रमाण त ठुलो छैन। तर के छ भने त्यसको श्रेष्ठता चाहिँ के गरेछन् भनेदेखि सुरागी राईले त्यो जग्गा सट्टा भर्ना पाए, उसको नाति बिर्खे राईले 2042 10-10 आफ्नो नाममा नामसारी गर्यो, गरेर बेच्यो। त्यो श्रेष्ठता च्यातिदिएछन्। हेर्नुहोस् है, अब श्रेष्ठता च्यातिदिए, श्रेष्ठता च्यातिसकिसकेपछि अनि सट्टा भर्ना पाएको छैन भनेर दियो र यो विवरण सम्पूर्ण खोलेर सर्वोच्च अदालतमा दिए। तर प्रमाण के रह्यो भन्नुहुन्छ भन्दाखेरि अहिले यो बेलबारीमा छ यसको रेकर्ड चाहिँ, जुन श्रेष्ठताहरूको रेकर्ड, त्यो नामसारी गरेको मिसल चाहिँ विराटनगर मालपोत कार्यालयमा रहेछ। त्यो विराटनगर मालपोत कार्यालयमा रहेको नामसारीको मिसिल चाहिँ यिनीहरूले ध्वस्त गर्न पाएका रहन्छन्। अनि त्यो नै ल्याएर लगभग अदालतमा पनि पेस गरेको जस्तो लाग्छ मलाई। तर अदालतले पनि माफियासँग मिल्यो, त्यो प्रमाण बुझेन। त्यो मोरङ जिल्ला बयरवन गाविस वडा नम्बर 9 ऐ किता नम्बर 20 को 2 बिघा 10 कट्ठा 10 धुर छ भन्ने कुरा अदालतलाई जानकारी भएन अरे। उसले जानकारी भएन भनेको उनीहरूले पैसा लिए माफियासँग सिधै हो। त मालपोत कार्यालयसँग चाहिँ यस जग्गाको विवरण के हो भनेर दिएको भए त आइहाल्थ्यो। सोध्ने उनीहरूले धृष्टता पनि देखाएनन्, किनभने मिले मतो थियो देखिन्छ। गोविन्दबहादुर श्रेष्ठ, तत्कालीन प्रधान न्यायाधीश गोविन्दबहादुर श्रेष्ठले यो चाहिँ सट्टा भर्ना दिएको यथेष्ट प्रमाण पुगेन, रोक्का चाहिँ त्यो बदर भनेर निर्णय गरिदिएको छ। अब हेर्नुहोस्, सुरागी राईको नाममा चाहिँ 8वटा किता जग्गा थियो क्या रहेछन्। 8वटा कितामध्ये एउटा कितामा त बिर्खे राई उसको नातिले मुद्दा हाल्यो, अनि त्यो किता तुरुन्तै फुकुवा भएर चाहिँ यिनीहरूले बेचे, माफियाहरूको हातमा गयो। अरू किताब जग्गाहरू पनि थिए नि त। मालपोत कार्यालयले त्यो एउटा किताब मात्रै सर्वोच्च अदालतले बोलेको, अरूमा दिन्न भनिसकेपछि तिनीहरूले त्यही एउटा चाहिँ के रहेछ भने टेस्टिङमा गरेका रहेछन् क्या अदालत जाँदा पनि आफ्नो फेभरमा ल्याइसकेपछि। अनि अरू जग्गा पनि नामसारी गरेर बिक्री वितरण गर्दाखेरि मालपोत कार्यालय अस्वीकार गरेको हुनाले बाँकी रहेका 17 बिर्खे राईले फेरि बिर्खे राई सहित अरू किताबमा पनि दाबी गर्यो। ऊ सही मनसाले गएको थियो भने, सही ढङ्गले गएको थियो भने त्यो 9 किता नै जग्गाहरूको लागि दाबी लिएर जानु पर्थ्यो नि। टेस्टिङका लागि एक किता मात्रै लगाएर देखिन्छ त्यहाँनिर। अनि फेरि बिर्खे राईले सहित 17 जनाले निवेदन हाले। यसमा चाहिँ कल्याण श्रेष्ठ कमल नारायण दासले होला फैसला गरेको छ। सट्टा भर्ना पाएको यथेष्ट प्रमाण फेरि पुगेन, पहिले पनि बदर भइसकेको हुनाले यो रोग अरूको हकमा पनि यो जग्गा फुक्का गरिदिनु र चलन गर्न दिनु भन्ने आदेश गरिदिए।
अनि के कस्तो सहयोग हुनसक्छ तपाईँलाई र त्यसपछि चाहिँ कसरी त्यो मुद्दा अगाडि बढ्न सक्छ, जनताले न्याय कसरी पाउने, त्यसमा तपाईँले भेट्न जानुभएको थियो भने भेट्नै पाउनु भएन छ, पहिला पनि भेट्नु नै भएको छैन भन्नुभयो, अनि कसरी सहकार्य गरेर अगाडि बढ्नुहुन्छ?
यस्तो छ, मैले के भन्दैछु भन्दाखेरि अहिले पदीय हैसियतमा जानुभयो, मैले हर्क साम्पाङसँग नभेटे पनि यो अभियानमा लागेका जनसरोकार मञ्चमा लाग्नुभएको छ, उहाँहरूसँग मैले धेरैजनासँग मैले भेटेको छु। उहाँहरू अहिले सँग साथ हुनुहुन्छ र यो कुरामा चाहिँ हर्क साम्पाङले पनि यही संस्था मार्फत अभियानमा उहाँ लाग्नुभएको हो र उहाँ अहिले पदीय हैसियतमा हुनुहुन्छ। उहाँबाट हामीले सहयोग पाउने आशा आश्वासन हामीले पाएका छौँ, तर मैले नभेटेको मात्रै हुँ। म भेट्छु, जान्छु र भेट्छु र उहाँले नै सहयोग गर्नुहुन्छ उहाँको क्षेत्रबाट। यति मात्रै होइन, अदालतमा मुद्दाहरू पनि छन् र अदालतमा चाहिँ मुद्दा मिलाउन बिचौलियाहरू चाहिँ लागिरहेका छन्। केही पूर्व न्यायाधीशहरू पनि यो मुद्दालाई मिलाउन अहिले सर्वोच्च अदालत पनि प्रभावमा पनि।
पछिल्लो समय न्यायाधीश र वकिलको घुस प्रकरण आयो, अडियो काण्ड आयो, अब यस्तै यस्तै हुन्छ होला नि त उता पनि।
हजुर, यो काण्ड आयो, यसलाई पनि हामीले अहिले संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाएर चाहिँ न्यायालयको शुद्धिकरणमा हामी लाग्नुपर्छ भनेर हामी लागिरहेका छौँ र एउटा संस्था दर्ता गर्न लागिरहेका छौँ। यसमा चाहिँ हामीले वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको अध्यक्षतामा एउटा संस्था दर्ता गर्न लागिरहेका छौँ। केही दिनमा हाम्रो दर्ता।
कस्तो संस्था, तिनका उद्देश्य कस्तो?
यो हाम्रो चाहिँ न्यायालय शुद्धिकरण, न्यायालय शुद्धिकरणभित्र चाहिँ हाम्रो कानुन व्यवसायदेखि लिएर सबै जति पनि उसमा छन्, गलत क्रियाहरूमा छन्, तिनीहरूलाई शुद्धिकरण गर्न लागि हामीले के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यो संस्था मार्फत गर्छौँ र अदालतमा भएका विकृति विसङ्गतिहरूको हामी पर्दाफास गर्छौँ। यसका विरुद्ध हामीले मुद्दा हाल्छौँ, जनता सामु जान्छौँ। भएन भनेदेखि तत्तत् व्यक्तिलाई हामीले सामाजिक बहिष्कारको लागि त्यही क्षेत्रमा गएर हामी अभियान चलाउँछौँ। हाम्रो उद्देश्य यो छ अहिले। हामी अब भ्रष्टाचार विरुद्ध र पहिलो चरणमा हाम्रो न्यायालय शुद्धिकरणै हो।
भ्रष्टाचार विरुद्ध।
न्यायालयबाट हामी सुरु गर्छौँ। अब न्यायालयमा धेरै किसिमका विकृति र व्यतिथि छन्। अब त्यसको लागि सुन्नुहोस्, अब न्यायालयलाई सुन्नुहोस् है, अब यहाँ अलिकति अलिकति हामीले हेर्नुपर्ने कुरो के छ भन्नुहुन्छ भन्दाखेरि यो धरानको अहिले कुरा उठिरहेको छ। विशुद्ध रूपमा अदालतबाट नै यसलाई माफियालाई प्रशय हुने गरी फैसला भएको देखिन्छ। र मैले अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग नि यस विषयमा कुरा गरिरहेको थिएँ र यो विषयमा जुन अघिको फैसला भयो भने नि मैले त्यो फैसलामा चाहिँ पुनरावलोकन गएको रहेछ। त्यो पुनरावलोकन चाहिँ उहाँले के अरे सुशीला कार्कीज्यूले नै हेर्नुभएको रहेछ। अनि मैले भने तपाईँले यो कुरा त उठाउनु भयो, धरानवासीका लागि त्यो अभिशाप हुन्छ, त्यो चाहिँ जोगाउनुपर्छ भन्नुभयो उहाँले मलाई। यो कुरा त मलाई भनिरहनु भएको छ, मुद्दा त तपाईँले हेर्नुभएको रहेछ नि त, मुद्दामा चाहिँ तपाईँले किन यसलाई चाहिँ हेर्नु भएन भने क्या मैले शब्द यही भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि मुद्दा सुद्धाको अहिले कुरा छोडिदिएर नि त्यो जग्गा जोगाउनु पर्यो, त्यो जग्गा सरकारी जग्गा हो, अधिग्रहण भएको हो, जोगाउनु पर्यो उहाँले भन्नुभयो। मलाई बडा आश्चर्य लाग्यो।
त्यही त, तपाईँ धरान पनि जानुभयो, हर्क साम्पाङले किन भेटेको त तपाईँलाई?
अनि मेरो भेट
अथवा तपाईँले किन भेट्नु भएन? तपाईँलाई पत्याएन कि कतै?
होइन, त्यो छैन, मैले प्रयत्न गरेँ,
अस्ति जाँदा बसमा जानुभयो थियो, अब हेलिकप्टरमा गएर भेट्ने हो कि के बुझेन?
अनि हेलिकप्टर होइन, अब अस्ति उहाँको नि समय मिलेन, उहाँ पनि व्यस्त हुनुहुँदो रहेछ र मेरो पनि समय मिलेन।
अनि
अब तुरुन्तै 2-4 दिनपछि म गएर भेट्छु र उहाँले हामीलाई साथ दिन्छु भनेर भनिसक्नु भएको छ। उहाँ पनि अभियानमै हुनुहुन्छ। यसमा त उहाँले पहिलेदेखि नै यसमा अभियान चलाएको
तपाईँ धरान घुम्नुभयो, धरानमा साँच्चीकै हामीले त मिडियाबाट हेर्ने हो, हर्क साम्पाङको जीवनस्तर सामान्य, उनले यो गर्न खोजे त्यो गर्न खोजे, वास्तवमै उनको त्यो भ्यालिडिटी छ त सोसाइटीमा? राम्रै छ कि युट्युबमा हेरेर?
होइन। सोसाइटीमा नभए यस्तो यस्तो देख्छु है मैले, हेर्नुहोस् है, वास्तवमा हर्क साम्पाङको अभियानलाई मूल्याङ्कन गरेर नै त्यहाँका जनताहरूले अहिले मेयर जस्तो पदमा चाहिँ जिताएका छन्। हेर्नुहोस्, उहाँको यो चुनाव प्रचार प्रसारमा हेर्नुभयो भने उहाँ एक्लै हिँडेको देखिन्छ, एक्लै जुन छ अरूले विभिन्न साधन स्रोत र जुन परिचालन गरेका छन्, उहाँ अरू अरू जुन राजनीतिक पार्टी र अरू उम्मेदवारहरूको पछाडिको तडकबडक हेर्नुहोस् र हर्क साम्पाङले जुन आफ्नो चुनाव प्रचार प्रसार गरिराखेको हेर्नुहोस्, आकाश जमिनको फरक छ। उहाँ त एउटा त भुइँ एउटा चाहिँ ग्राउन्ड लेभलबाट उठेको मान्छेलाई जनताले किन पत्यायो भनेपछि उहाँका अभिव्यक्ति, उहाँको कार्यहरूलाई नै उहाँहरूले यो चाहिँ अनुमोदन गरेको हो नि त। भनेपछि उहाँको जनाधार छैन भन्ने कुरो त हामी गर्दै नगरौँ, जनाधार छ र यो भइरहेको छ।
मेरो प्रश्न बुझ्नु भएन क्या हो? जनाधार नभएको नि त कसरी भोट आयो होला र? त्यति कुरा त म पनि बुझ्छु कि अहिले जनता के भन्छन् हर्क साम्पाङको बारेमा? तपाईँ धरान जाँदा कि जनता पनि भेट्न पाउनु भएन धरानमा?
अनि मैले दुई चारजना मान्छेसँग भेटेँ। भेट्दाखेरि के हुन्छ भने अब यो चाहिँ अदालतमा नि मुद्दा चलिरहेको छ, हामीले यहाँ गर्ने के के प्रक्रियाहरू हामी गर्छौँ, हामी मालपोत कार्यालयतिर पनि हामी डेलिगेसनहरू जाँदैछौँ र अदालतमा भएका कुराहरू चाहिँ तपाईँहरू राम्ररी सम्बोधन गरिदिनुहोस्, हामी जनस्तरबाट गर्ने र यहाँको मेयर साहबबाट हामी गर्छौँ, गराउँछौँ र हुन्छ। यसलाई चाहिँ हामीले के छ भने माफियाहरू लागिरहेका छन्, यसलाई परास्त गर्नका लागि जो अदालत पनि यी माफियाहरूको पक्षमा नै लागेर फैसलाहरू गरिरहेको छ, राजनीतिक दल र पार्टीहरू नै यसमा लागेको देखिन्छ। हेर्नुहोस्, दृष्टान्तहरू छन्। अहिलेको सभामुख वनमन्त्री हुँदाखेरि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि सम्पूर्ण प्रमाणलाई मूल्याङ्कन गरेर त्यहाँको सचिवले, हेर्नुहोस् है, सचिवले के गर्नुभएछ भने सट्टा भर्ना दिएका पूर्जाहरूसम्म, श्रेष्ठहरूसम्म सबै देखिसकेपछि यो जग्गा सरकारी नै हो रहेछ र हुनुपर्छ भनेर निर्णय गर्नुभएको छ 72/3/18मा। तर सभामुखले आफ्नो पार्टीको निर्देशनमा स्वयं यसमा चाहिँ म के भन्छु भन्दाखेरि मैले बुझे जानेसम्म चाहिँ प्रचण्डको पनि सहमति छ यसमा। हेर्नुहोस्, त्यसो के गरेको छ भन्दाखेरि त्यो सचिवको निर्णय चाहिँ कार्यान्वयन हुन नसक्ने गरी र त्यहाँ चाहिँ एउटा स्थानीय स्तरमा चाहिँ सर्वदलीय मिटिङ बसेको रहेछ। 28 बिघा जग्गा चाहिँ सरकारको नाममा कायम गर्ने र बाँकी जग्गा चाहिँ नेपाल सरकार के अरे व्यक्तिको नाममा कायम गर्ने भनेर निर्णय गरेको छ। हो त्यो व्यक्तिको त्यो सर्वदलीय निर्णय कार्यान्वयन गर्नु, सचिवको निर्णय कार्यान्वयन नगर्नु भनेर निर्णय गरेको छ। त्यो भनेपछि यहाँको नियम कानुन पद्धति सबै उहाँले गोजीमा हालेको हो। यसरी नै गर्ने हो भने उहाँहरूले आफ्नो मनखुसीले एउटा पार्टीले गरेको निर्णय, मन्त्री गरेको निर्णय लागू हुन्छ भने नि किन चाहियो संसद, किन चाहियो कानुन? उहाँहरूले त आफ्नो कानुनै हातमा लिएर यसलाई चाहिँ यो राज्य सम्पत्ति निजी गराउनु मात्रै भएको छैन, त्यहाँको जीवनस्तर, धरानवासीहरूको जीवनस्तरलाई नै उहाँहरूले चाहिँ चुनौती दिनुभएको छ। उहाँहरूले बाँच्न पाउने, पानी पिउने अधिकारलाई उहाँले वञ्चित गर्नुभएको छ। तर त्यस्तै व्यक्ति सभामुख हुन्छन् यो देशमा जो जो भ्रष्टाचार गर्छन् नि, जसले नकारात्मक क्रिया गरेका छन् नि, तिनै मान्छे ठुला देखिन्छ। हेर्नुहोस् अहिलेका, हेर्नुहोस् काम प्रधान न्यायाधीशको पनि त्यस्तै हो, सभामुखको पनि त्यस्तै हो।
ल तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु है, छोटो।
हजुर
ल, धरानको सर्दु खोलामा चाहिँ पटक पटक चाहिँ उत्खनन भएको छ होइन, खोलाको उत्खनन भएको छ र फेरि यो खोला चाहिँ फेरि उत्खनन भयो भने होइन, तपाईँहरूले चाहिँ कस्तो कदम चाल्नुहुन्छ बताइदिनुहोस् त।
हजुर हजुर। अब यसमा के छ भने हामीले अहिले चाहिँ जुन अभियान गरिरहेका छौँ, यो व्यतिथि, कुसंस्कार र भ्रष्टाचारको अन्त्य हुनुपर्छ, जसबाट चाहिँ समुन्नत देश बनोस् र सुखी नेपाली हुन्, हाम्रो आशा यो हो। र एउटा अहिले नवनिर्वाचित मेयर हर्क साम्पाङले भन्नुभएको छ, यहाँका सम्पदाहरू मासेर विकास मलाई चाहिँदैन भन्नुभएको छ। सही हो, यो क्षणिक विकासले हुनेवाला केही पनि छैन। अहिले जुन जसरी धरानमा चाहिँ जुन यो गिटी बालुवाहरू जसरी उत्खनन भइरहेको छ, कालान्तरमा त्यसले त के हुन्छ भने बाढी पहिरो लिएर आउँछ, त्यहाँको जनजीवन त ध्वस्त बनाउँछ नि। जाडो हो भनेर नि ओछ्यानमा सुतिरहँदा जाडो हो भनेर पिस्तोललाई न्यानो बनाउन पिसाब फेरियो भने क्षणिक न्यानो त हुन्छ, तर कालान्तरमा त दुर्गन्धित पनि हुन्छ, चिसो पनि हुन्छ नि। यसरी नै उत्खनन गरेर चाहिँ त्यहाँका साधन स्रोतहरू चाहिँ दोहन गर्ने हो भने, केटी बालुवाहरू निकालिरहने हो भने समग्र धरान नै सङ्कटमा पर्छ। यसलाई हुन दिनु हुँदैन, यसलाई रोक्नुपर्छ भन्ने नै हाम्रो अभिमत हो। अब यसका लागि त के हुन्छ भने हामीले आवाज उठाउने हो, सँगसाथ चाहिँ सबै जनताहरूको चाहिन्छ। अहिले चाहिँ युवावर्ग खास गरी मैले देखेको के छ भन्दाखेरि,
यो पटक पटक दोहोरिरह्यो भने चाहिँ तपाईँहरूले चाहिँ कस्तो कदम चाल्नुहुन्छ? कडा भन्दा कडा कारवाही गर्न सक्नुहुन्छ कि हुन्न?
मैले चाहिँ के भनिसकेँ, अहिले हामीले जहाँ विसङ्गति, विकृति र भ्रष्टाचारहरू देखिएका छन् त्यसका लागि हामी आवाज उठाउँछौँ, मुद्दा हाल्छौँ, अनि सम्बन्धित ठाउँमा गएर त्यसको प्रतिरोध गर्न सामाजिक बहिष्कारसम्मको चाहिँ हामी कार्यक्रमहरू लिएर आउँछौँ। अब हामी मात्रै लागेर हुनेवाला छैन, यसमा आम तमाम न्यायप्रेमी जनताहरू अनि धरानवासीहरू, त्यो धरानको लागि धरानवासीहरूबाट पनि हामीलाई सँगसाथ, हामी सँगसाथ पाउँछौँ, उहाँहरूको साथ समर्थन रहनेछ भन्ने हामी आशा गरेका छौँ।
धरानवासी
हामी आवाज उठाउँछौँ, सँगसाथ हामीलाई चाहियो। र यति मात्रै होइन, धरानको मात्रै होइन, यो त चुरे क्षेत्र दोहनले गर्दाखेरि हेर्नुहोस् है, चुरे क्षेत्र दोहनले गर्दाखेरि समग्र तराई नै भरि चाहिँ के हुन्छ भने बाढी पीडितले चाहिँ आक्रान्त भएर चाहिँ त्यहाँबाट मान्छेहरू नै विस्थापित हुनुपर्ने अवस्था छ। त्यहाँका चाहिँ उब्जाउ जमिनहरू नै सबै सकिने अवस्था छ। यसबाट रोकिएन, हामी बेलैमा सचेत भएनौँ भनेदेखि यो चाहिँ देशको लागि विकास होइन, दुर्भाग्यपूर्ण हुनेछ भने।
तपाईँलाई ज्यान मार्ने धम्की पटक पटक दिइयो, अब यो स्वकीय सचिवको कुरा पनि ल्याउनु भयो, अब यो न्यायाधीशको विरोध गऱ्यो भने फेरि त्यस्तै होला। कतिको गाह्रो सजिलो के छ?
अब मैले के भन्छु भन्दाखेरि, मलाई चाहियो र मेरो लागि भनेर म लडेको होइन, देश र जनताका लागि केही हुन्छ, केही होस् भनेर म लडेको हुँ। अब म एक्लो थिएँ, अहिले हामी समूहमा छौँ।
म पहिले सुरुमा एक्लै लडेको हुँ, बिस्तारै हाम्रो एउटा सङ्घर्ष समिति बन्यो र अहिले चाहिँ हाम्रो कानुन व्यवसायी साथीहरू धेरैजनाहरू र धेरै युवाहरूले पनि साथ दिनुभएको छ। ठिकै छ, यही काम गर्दा गर्दै नै मरिन्छ भने पनि आस मलाई कुनै पनि डर छैन। अब हेर्नुहोस्, आखिरी हामी जन्मेको किन मर्नलाई हो। राज्यको काम गर्दाखेरि, राज्यको लागि काम गर्दाखेरि, देश र जनताको लागि काम गर्दाखेरि शहादत पाइन्छ, मार्छन् भने पनि डर छैन। तर यसको लागि के छ भन्दाखेरि तमाम नेपाली जनताहरूले, न्यायप्रेमी जनताहरूले साथ दिनु पर्यो। आज भ्रष्टाचारीहरूले जसले नकारात्मक क्रिया गरेका छन्, उनीहरूले गरेको कर्तृत्वहरू सार्वजनिक गर्दाखेरि उहाँलाई रिस उठेको होला। उहाँहरू चाहिँ के चाहिँ जनताबाट तिरस्कृत हुन्छ कि भनेर उहाँले मलाई धम्की दिनुभएको होला। तर यसको जवाब उहाँहरूले चाहिँ चुकाउनु पर्छ। यो के हुन्छ भने उहाँले हानेको तरबार मतिर हानेको गरेको इङ्गित जुन उहाँले मलाई प्रति मलाई धावा बोल्नु भएको छ, यो कुरो म सार्वजनिक गर्दै जान्छु र उहाँहरूले जनतासँग जवाफ दिनुपर्छ। जनताहरूले नै उहाँहरूको चाहिँ के हुन्छ भनेदेखि क्रियाकलापलाई मूल्याङ्कन गर्नुहुनेछ र यसैबाट चाहिँ मैले न्याय प्राप्त गर्छु भन्ने मलाई लागेको छ। तर जुन अहिले न्याय क्षेत्रमा भएका विकृति अथवा यहाँ भइरहेका भ्रष्टाचारहरू चाहिँ को चाहिँ हामी उजागर गर्छौँ। उजागर गरिरहँदाखेरि हामीलाई कुनै किसिमको चाहिँ बाधा विरोध धम्की आउँछ भने हामी डराउनेवाला छैनौँ, त्यसको प्रतिकार गर्दै जान्छौँ। शरीरमा एक थोपो रगतले साथ दिउन्जेल हाम्रो अभियान अगाडि बढिरहन्छ। यदि उनीहरू त्यसका लागि मार्छन् भनेदेखि जनताहरूले मूल्याङ्कन गर्छन्, मार्छन् भने ठिक छ, तर हामी डराएर पछि हट्नेवाला छैनौँ। जोसुकैले गरोस्, हेर्नुहोस्, क्याबिनेटबाट भएका खोलामा मोही कायम गर्ने निर्णय हेर्नुहोस्, यसको विरोध हामीले गरिरहेका छौँ, उठाइरहेका छौँ। माधव कुमार नेपालले मोही त्यो धोबी खोलामा मोही कायम गर्ने निर्णय गरेको रहेछ। त्यो निर्णय बमोजिम चाहिँ व्यक्तिका नाममा भएको जग्गा दर्ता हामीले उल्टाएर सरकारको नाममा कायम गरिसक्यौँ, कायम भइसक्यो। अब त्यो निर्णय बदर गर्न हामी अदालत जाँदैछौँ। अब हेर्नुहोस्, यहाँ मालपोतले खोलामा मोही कायम गर्छ, बाटोमा मोही कायम गर्छ, त्यस्ता निर्णयहरू अदालतले सदर गर्दै गएको छ। त्यस्ता न्यायाधीशको विरुद्ध हामी आवाज उठाउँछौँ, त्यस्ता निर्णय विरुद्ध हामीले कारवाही गरियोस् भनेर आवाज उठाइरहेका छौँ। तर न्याय परिषदले कानमा तेल हालेर बसिरहेको छ, यसको विरुद्ध पनि हामी सर्वोच्च अदालतमा मुद्दा हाल्न तयार गरिरहेका छौँ, यसको विरुद्ध लड्छौँ। हामीलाई धाक धम्की आउँछ भनेर हामी डराएर बस्दैनौँ। विसङ्गति र विकृतिको विरुद्ध हामी लड्छौँ। न्यायालयको शुद्धिकरणका लागि हामी अभियान चलाउँछौँ।
Thank you very much, धेरै धेरै धन्यवाद।
धन्यवाद।